नमस्ते साथीहरू, म उपस्थित भइसकेको छु। आज हजुरहरूले यस भिडियोमा नेपालमा रहेका 10 धनी व्यक्तिहरूको नाम र तिनीहरूको सम्पत्तिको विवरण थाहा पाउनुहुनेछ र तिनीहरूको फ्याक्ट्रीहरूको नाम पनि थाहा पाउनुहुनेछ साथीहरू। साथसाथै तिनीहरूले के काम गर्छन् त्यो पनि थाहा पाउनुहुनेछ। र साथीहरू, हामीले 10 नम्बरमा लिएका छौँ नेपालका भूतपूर्व राजा ज्ञानेन्द्र शाहलाई। गणतन्त्रका कारण यिनले राजीनामा दिनु परेको थियो र आफ्नो 7 सालको कार्यकालमा यिनले अरबौँ रुपियाँ कमाएका थिए। र साथीहरू, ज्ञानेन्द्र शाहले विभिन्न ठुला ठुला 9 कम्पनीमा सेयर हालेका छन् र उसको कुल सम्पत्ति रहेको छ 58 मिलियन यानि कि 6 अर्ब रुपियाँ। त्यसै गरी साथीहरू, नम्बर 9मा रहेका छन् राजेन्द्र खेताङ। साथीहरू, राजेन्द्र खेताङको नेपालमा 13 ठुला ठुला कम्पनी रहेका छन्। उनी लक्ष्मी ब्याङ्क र प्राइम लाइफ इन्सुरेन्सका अध्यक्ष यानि कि मालिक पनि रहेका छन्। धेरै वर्षको मिहिनेतपछि उनी नेपालको अरबपतिमा समेत पर्न सफल भएका छन्। र राजेन्द्र खेताङको कुल सम्पत्ति रहेको छ 62 मिलियन यानि कि नेपालीमा 7 अर्ब रुपियाँ। त्यसै गरी साथीहरू, नम्बर 8मा पर्न सफल भएका अर्का नेपालका अरबपति रहेका छन् बलराम चिनाई। साथीहरू, बलराम चिनाईले रियल इस्टेट र इलेक्ट्रोनिक्स क्षेत्रमा काम गरेर अरबौँ रुपियाँ कमाएका छन्। ओखलढुङ्गामा जन्मेका बलराम चिनाई हाल हङकङमा व्यापार व्यवसाय गरिरहेका छन्। सामान्य परिवारमा हुर्किएर साथीहरू सङ्घर्ष गरेर हाल उहाँको सम्पत्ति रहेको छ 70 मिलियन यानि कि 8 अर्ब रुपियाँ। त्यसै गरी नम्बर 7मा पर्न सफल भएका नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर जबराका नाति पशुपति शमशेर नेपालको सातौँ स्थानमा पर्न सफल भएका छन्। साथीहरू, पशुपति शमशेरले भारतका रानी बिहे गरेका थिए, जसका कारण उहाँले हजारौँ अरबौँ रुपियाँ दाइजोमा पाउनु भएको थियो र उहाँ अरबपति बन्नुको कारण पनि यही रहेको छ। र साथीहरू, पशुपति शमशेरको कुल सम्पत्ति रहेको छ 84 मिलियन यानि कि 9 अर्ब नेपाली रुपियाँ। त्यसै गरी साथीहरू, नम्बर 6मा पर्न सफल नेपालको अर्को अरबपति रहेका छन् जीवा लामिछाने। साथीहरू, जीवा लामिछानेको आफ्नै ब्रान्ड टिभी टेलिभिजन रहेको छ। उहाँले टेलिभिजनको कारोबार गर्नुहुन्छ। र साथीहरू, जीवा लामिछानेको कुल सम्पत्ति 92 मिलियन यानि कि 10 अर्ब नेपाली रुपियाँ रहेको छ। त्यसै गरी साथीहरू, नम्बर 5मा पर्न सफल भएका अर्का अरबपति रहेका छन् आदित्य झा। उहाँ क्यानाडामा बसोबास गर्नुहुन्छ। उहाँ एक परोपकारी र सोसल एक्टिभिस्ट पनि हुनुहुन्छ। क्यानाडामा लामो समयसम्म व्यापार व्यवसाय गरेकाले उहाँले अरबौँ सम्पत्ति कमाउनु भएको थियो। उहाँको कुल सम्पत्ति रहेको छ 100 मिलियन यानि कि 11 अर्ब नेपाली रुपियाँ। र साथीहरू, नम्बर 4मा पर्न सफल भएका छन् अजय सुमाग्दी। उहाँ प्रचण्डका घनिष्ठ मित्र पनि हुन्। उहाँले देश विदेशमा रहेका विभिन्न ठुल्ठुला जलविद्युत आयोजनाहरूको ठेक्का लिनुका साथसाथै विभिन्न कामहरू गर्ने गरेका छन्। र साथीहरू, उहाँको जन्म मकवानपुरको हेटौडामा भएको थियो। लामो समयसम्म सङ्घर्ष गरेर नेपालको अरबपतिमा पर्न सफल एक युवा पनि हुन् उनी। र साथीहरू, उहाँको कुल सम्पत्ति रहेको छ 200 मिलियन यानि कि 23 अर्ब नेपाली रुपियाँ। र साथीहरू, नम्बर 3मा पर्न सफल भएका अर्का अरबपति रहेका छन् उपेन्द्र महतो। साथीहरू, उपेन्द्र महतोको आफ्नै टेलिभिजन कम्पनी रहेको छ र उहाँको कम्पनीले एक वर्षमा 10 लाख टेलिभिजन उत्पादन गर्ने गर्छ। र उहाँको कुल सम्पत्ति रहेको छ 360 मिलियन अमेरिकी डलर यानि कि 42 अर्ब नेपाली रुपियाँ। त्यसै गरी नम्बर 2मा पर्न सफल भएका अर्का अरबपतिको नाम रहेको छ शेष घले। सम्पत्तिको आधारमा दोस्रो अरबपतिमा रहेका शेष घले मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजीका CEO हुन् र उहाँको कुल सम्पत्ति रहेको छ 410 मिलियन अमेरिकी डलर यानि कि 48 अर्ब नेपाली रुपियाँ। त्यसै गरी नम्बर 1मा पर्न सफल भएका छन् नेपालका सिजी कम्पनीका मालिक विनोद चौधरी। उहाँ नेपालको एकमात्र बिलियनियर रहेका छन्। र साथीहरू, विनोद चौधरीको कुल सम्पत्ति 1.2 बिलियन यानि कि 1 खर्ब 50 अर्ब रुपियाँ रहेको छ।